यहाँ टोइलेट यहाँ घरसँग एट्याच गर्न आँटेको। यहाँ चाहिँ यो एवं प्रकारले बनाइँदैछ। यो टोइलेट पनि दुवैतिर जाने खालको हुनेछ। हामी दुईतिर हामीले चाहिँ सेप्टिक ट्याङ्क चाहिँ त्यता राखिन्छ। अनि यो यतापट्टि चाहिँ सावर हुन्छ। अनि योपट्टि चाहिँ हाम्रो टोइलेटको भाँडा लिन्छ। हाम्रो चाहिँ यहाँनिर फेरि अहिले बिजुली नभएर कुलमानसँगै गइहाल्यो बिजुली। अनि हाम्रो नातिहरूले उहाँको के अरे हातको बसिलाको स्किल देखाउनु हुँदैछ। अचानक साखोबा बनाउँदैछौँ हामी यहाँ। ल ठिकै छ। अब सरहरूले भनेपछि त मैले अब भन्नु मिलेन, म चाहिँ भनिनँ है केही पनि। यी हाम्रो नातिले त यो दल्नुहुँदैछ, राम्रो बनाउनुहुन्छ है। म चाहिँ नदलिकन लाउँ भनेको नातिले। अहिले हामीले छाना चाहिँ लगाइसक्यौँ। अब हामी काइला दाजुकोमा खाना खान जाने अनि आउने हो। हामीले साइड वाल हाल्दैछौँ अहिले। आशा छ आज हामी साइड वाल हालेर पनि फेरि भित्रको काम पनि गर्नु छ, ढोकाहरू लाउनु छ। आज हामीले यति लगाइसक्यो। अब आज चाहिँ सायद यो ढोकामा ढोका बनाउने, तल सावरमा चाहिँ कङ्क्रिटिङ गर्नुपर्छ होला जस्तो छ। Let's see के हुन्छ हाम्रो, हेरौँ। अहिले मोटामोटी यो अवस्थामा पुगेको छ। अब फाइनल फिनिस आउटसाइडबाट गर्नु बाँकी। अनि हामी भित्र जान्छौँ। अब भित्र पनि अलिअलि हामीले गर्दैछौँ, सोलिङ गरेर सो स्किड गर्नुपर्ने छ, स्किडिङ गर्ने छ। यो औँलिसोमा के रस हुन्छ होला जस्तो लाग्छ मलाई, तर यति धेरै माउरी हुनुमा पक्कै पनि यसमा रस त छ नै। हेर्नुहोस् त, उडेको पनि हेर्नुहोस् है, यहाँ निकै धेरै उड्दैछ नि। यहाँ हाम्रो नातिले चर्पीको गारामा चाहिँ ढुङ्गाको मेसनरी वाल इन्फिल गर्नुहुँदैछ। नाति चाहिँ अलराउन्डर है, फेरि सबैतिर भ्याउनुहुन्छ हाम्रो नातिले, स्याबास। यहाँ पाइपहरू पनि फिटिङ भइसकेको छ माथिसम्म। यहाँ सावर हेडहरू पनि लगाइसकेको छ। ल यहाँनिर ल हाम्रो गुरुजीहरूले चाहिँ हालेको हालै छ, गारा लाएको लै छ। राम राम राम, कसैलाई चल्नु भएको छैन, तिनजना भएर अस्पट भएर। अनि भुइँ पनि हामीले कङ्क्रिट गर्नलाई सोलिङहरू पुरा गरिरहेछौँ। सायद भोलितिर चाहिँ हामी यो सोलिङहरू गरिसकेर कङ्क्रिटको लागि रेडी हुन्छौँ होला। यो भित्र के अरे घरमा एट्याच अनि सावर अनि टोइलेट चाहिँ बनाउँदैछौँ। हाम्रो नयाँ यहाँ घरमा आएको भाले हो। यहाँनिर आज भुइँ ढलाई गारा लगाइ छ, त्यही भएर यहाँनिर हाम्रो चाहिँ मारामार भ्याइ नभ्याइ पो छ है आज। 4:15 सधैँ यहाँ यस्तो छ। यो मुख्य हाम्रो गुरुजी चाहिँ यहाँ हुनुहुन्छ। राम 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 राम। त्यस्तो छ, त्यस्तो छ। हाम्रो गर्नुपर्ने एरिया चाहिँ त्यो हो। Look this. यहाँ पनि छ है कुनातिर पनि यहाँ थुपारेको छ। ढुङ्गा यस्तो छ, सोलिङ गर्ने के के बिजी, एकदम बिजी। अब हाम्रो चाहिँ कङ्क्रिट गर्नलाई सुरु भएछ। हाम्रो यहाँ बलियो बलियो छोराले दिँदैछ। मेरो रातो भेष लाउने जेठा छोराले पनि नयाँ जीवन पायो। हिजो बिजुलीमा निकै बेर टाँसियौँ, म पनि अलिअलि टाँसिएँ अनि उछिटिएर निक्लेर अहिले चाहिँ ठिक भएको छौँ हामी। फेरि आज हाम्रो चाहिँ किन फुर्ती छ भने हाम्रो जेठाले आज उसको घरमा भएको रिपोमा पोथी खुवाउने रे, कुखुरा खुवाउने रे, त्यो भएर हाम्रो चाहिँ एकदम मोरल हाई छ। राम्रो छोइसक्नु छैन छोरा नातीहरूलाई बाबा।
त्यतिकै मोडेर पनि दिइहाल्ने, फेरि त्यसो गरेर पो हुन्छ त नि।
ल फेरि हाम्रो के अरे हेड साहबले चाहिँ इन्स्ट्रक्सन दिनुहुँदैछ, फर्स्ट ब्याच सक्यो, अब दोस्रो ब्याचमा हाम्रो कसरी गर्ने।
तलको होइन, अलिअलि गरेपछि कति चाहिन्छ त्यसलाई अनि भुइँ हालेर अनि दिने हो कि। ल ल भयो, नहाल्ने।
अब थर्ड ब्याचको लागि हामी रेडी। त्यसो गरेपछि हामी त्यो भर्याङ छेउमा आउँछौँ होला सायद। यो एरिया चाहिँ हाम्रो सावर एरिया हो। यो सावर हेड पनि छ। अनि यो चाहिँ हाम्रो यो एरियामा चाहिँ टोइलेट। यो चाहिँ हाम्रो सायद फाइनल मिक्स हुनसक्छ। अब यसरी मिक्स गरिसकेपछि गिटी लगाउने, अनि गिटी लगाएपछि चाहिँ हामी एकैचोटि फाइनल मिक्स गरेर स्प्रेड गर्छौँ। अब यो कुनामा हामी गर्दैछौँ। अब यो कुनाबाट सकेपछि बायाँ कुनामा जान्छौँ, त्यहाँबाट चाहिँ अब हामीले यो एरिया चाहिँ सक्न लागेको अवस्था। अनि अब हामी त्यो पल्लो कुनाबाट यता सकेर ल्याएर ढोकाबाट हामी आउट हुने। यसपालिको दोस्रो मेरो यात्राको इरादा लगभग पनि पुरा भइसकेको अवस्था छ। भाले पनि बासिरहेछ, छोराबुहारीले भालेहरू कुखुराहरू पनि पालिरहेछ। अनि हाम्रो आज पारीतिर यस्तो खुलेको छ, बिचरा टेम्केलाई अझै पनि बादलको घुम्टोले छोपिरहेको अवस्था नै छ। बर्खे डाँडा, खले, लट्टेबारी, तोरीबारी, जगरपुर, रमिते यस्तो छ। फुलहरू पनि फुल्दैछ धक्कमक्कसँगले। अनि डेलिया पनि यस्तो। मेरो नेपालको यात्राको दोस्रो काम पनि सफल भएको छ भन्दै बिदा चाहन्छु। नमस्ते, शुभ दिन।